जुन मैले पहिला दिन नसकेको सुविधाहरू सबै सुविधाहरू छ। मेन कुरा चाहिँ अब पहिलाको जस्तो चाहिँ अब बानेश्वरको भन्दा चाहिँ एकदम राम्रो होइन। जस फराकिलो अलिकति खुल्ला खुल्ला ठाउँमा चाहिँ
सेवा सुविधा दिइराख्नु भएको छ है।
सेवा सुविधाहरू दिइरहेको छ।
भनेपछि यहाँ कुर्सीहरू बस्ने ठाउँ पनि धेरै राम्रो, कुर्सीहरू पनि एकदमै राम्रो। के के हुन्छ यहाँ फरक भनिदिनुहोस् त अब यहाँ यो बाहेक?
फरक भनेको अब भित्र बस्दा पनि भयो, अब बाहिर टक्क सिर हावा खाँदै अब हावा पनि आउँछ नि त यहाँ त, जस्तो चाहिँ गुम्म हुँदैन नि त, गुम्म नहुने एकदम फ्रेस हावा आउने, जे होस् त्यही हो राम्रो।
अनि खानेकुराहरू पनि थपेको छु, सेकुवा मात्र होइन दाइ भन्नुभएको छ कि तपाईँले?
होइन, यहाँ त अब यहाँ चाहिँ खानेकुराहरू सबै थप्छ, पिज्जा बर्गरदेखि लिएर अब त्यो ठुल्ठुलो मिसिनहरू नै हाल्ने प्रोसेसमा छ। बर्गर पिज्जादेखि लिएर जे होस् फुड आइटमहरू रेस्टुरेन्टमा पाउने आइटमहरू सबै।
ए, रेस्टुरेन्टमा पाउने आइटमहरू सबै पाउने भयो।
हजुर हजुर।
भनेपछि के के हुन्छ विशेष गरी चाहिँ?
विशेष गरी भन्दा अब विशेष गरी त हाम्रो अब सेकुवा नै हुने भयो एकदम विशेष गरेर चाहिँ राम्रो चाहिँ।
सेकुवाको प्राइस बढ्ने हो कि फेरि यहाँ?
होइन, सेकुवाको प्राइस भर्जन उहाँ बानेश्वरमा वानमा 1200 छ भने यहाँ पनि 1200 हुन्छ, उहाँ पनि छुट हुन्छ, यहाँ पनि छुट हुन्छ, त्यही।
ए, छुट हुन्छ है।
हजुर।
भनेपछि अब यहाँ बसेर भनौँ न उताभन्दा चाहिँ के के फरक छ देखाइदिनु न यताउता गएर।
अब उताभन्दा चाहिँ यता किनकि अब मजाले चाहिँ एकदम खाली ठाउँमा मजाले बस्न पाइयो होइन। जे होस् उता अब ठाउँ अनुसार अब स्टाफ अब हाम्रो सर्भिसहरू पनि अलिकति फास्ट आउने भयो, किनकि उता चाहिँ हामीले जुन ठाउँ अनुसारको स्टाफ राखेको छ भने अब यहाँ चाहिँ अब ठाउँ अनुसार चाहिँ जति ठुलो छ त्यति धेरै स्टाफ राख्छौँ हामीले। जस तपाईँहरूलाई सेवा सुविधा राम्रो हुनेछ।
भनेपछि ग्रुपमा आउन पनि सकियो यहाँ होइन? त्यहाँ तपाईँको अब सानो थियो स्पेस, धेरैजना फर्किन पर्ने अवस्था थियो नि।
ग्रुपमा आउने अवस्था थियो, अब चाहिँ फर्किनु पर्दैन। जस अब स्पेस जतिजनाको ग्रुपको लागि नि 50-60जना ग्रुपलाई त्यो, 30देखि 40जनालाई त्यो ग्रुप, यहाँ चाहिँ अब 20देखि 15जनाले यो ग्रुप यो भयो, अनि 12देखि 15जनाले उता छ, यहाँ चाहिँ 8देखि 10जनाले यो ग्रुप छ, अनि यता पनि क्याबिन यो क्याबिन बन्दैछ, अनि उयो उतापट्टिको भित्ताको भाग चाहिँ कप।